बिन्दास टिभी छोड्नुको कारण भन्दाखेरि पनि अब बिन्दास टिभीमा अब सबैजना मिलेर सहकार्य गरिरहेको थियो, अब राम्रो पनि थियो होइन। अब त्यसकारण आफै बुढी बन्ने मान्छे अब यसो अब मान्छेको मुड बदलिँदो रहेछ, अब ठिकै छ नि त भनेर हाम्रो सबै दुवैजनाको सहकार्य भएर चाहिँ नि सहमति भएर चाहिँ नि ल म काउली बुढी खोल्नु पर्यो भनेर खोलेर अहिले आफै बुढी बनेर आफ्नै च्यानल खोलेको छु। कलाकार भनेपछि नि कहिले चाहिँ नि बुढी हुने, कहिले तरुनी हुने, कहिले माया लाउने, कहिले नलाउने, त्यसलाई चाहिँ नि कलाकार भन्दो रहेछ। त्यसकारण कहिले काउली बुढी भनिदिन्छु, कहिले गीत सित गाइदिन्छु, दर्शक श्रोताले मन पराउनुहुन्छ, खुसी लाग्छ, त्यही हो। अरे एउटा लोक संस्कृतिलाई बचाउनको लागि कलाकारमा प्रवेश गरिसकेपछि नराम्रो काम गर्नुहुन्न। त्यसकारण मैले अहिलेसम्म मेरा नराम्रा काम पनि होला नि, दर्शक श्रोताले औल्याइदिनु भयो भने म सामान्य तरिकाले हस् हजुर भनेर उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही कुरा मानेर अगाडि बढ्छु। खासै त्यस्तो नराम्रो भन्नुभएको छैन।
जम्का भेटमा काउली बुढीलाई स्वागत छ।
धन्यवाद हजुर।
यहाँको पहिचानै काउली बुढी हो त?
अब मेरो त अब सबैले काउली बुढी भनेर चिन्नुहुन्छ, अब पहिचान त त्यो भइहाल्ने भयो के अरे।
वास्तविक रूपमा त यहाँ मिठो स्वरकी धनी गायिका पनि हुनुहुन्छ होइन?
अब यसो अब कलाकार भनेपछि नि कहिले चाहिँ नि बुढी हुने, कहिले तरुनी हुने, कहिले माया लाउने, कहिले नलाउने, त्यसलाई चाहिँ नि कलाकार भन्दो रहेछ। त्यसकारण कहिले काउली बुढी भनिदिन्छु, कहिले गीत सित गाइदिन्छु, दर्शक श्रोताले मन पराउनुहुन्छ, खुसी लाग्छ, त्यही हो।
यहाँको घर चाहिँ वास्तविक कहाँ हो भनिदिनुहोस् न दर्शकलाई।
घर त मेरो सुर्खेत।
सुर्खेत जन्म।
हजुर हजुर।
काठमाडौँ कति सालमा छिर्नुभयो?
काठमाडौँ त चाहिँ नि म त्यस्तै एसएलसी दिएर आएको थिएँ, त्यति बेला कति 69 सालतिर आएको म, पढाइको सिलसिलामा आइयो।
पढाइको सिलसिलामा आउनुभयो? अनि यो कलाकारिता यहाँ कहिलेदेखि थाल्नु भएको थियो?
कलाकारी त अहिले 4-5 वर्ष हुन थाल्यो।
भनेपछि पहिलेदेखि यहाँले यो बुढाबुढीको एक्टिङ क्यारिकेचर गर्नुहुन्थ्यो कि कसो हो कुरो?
यसो हल्का फुल्का त भित्रबाट बोल्थेँ क्यारे, अनि फेरि झन् अब अहिले त अझ उमेर बढ्दै गयो, त्यसपछि आवाज पनि निखारिँदै गयो, अनि त्यसपछि राम्रो हुँदै गएको छ।
यहाँ त बिन्दास टिभीमा विशेष त काउली बुढी सोबाट चाहिँ बढी चर्चित हुनुहुन्थ्यो,
हजुर हजुर, त्यति बेला थिएँ, अहिले चाहिँ आफ्नै युट्युब च्यानल काउली बुढी सो भनेर चाहिँ नि काउली बुढीबाटै आउँछ।
किन छोड्नुभयो बिन्दास टिभी?
होइन, अब किन छोड्नुभयो भन्दाखेरि पनि अब आफैलाई इच्छा गर्न मन लाग्यो, अब आफैले सक्ने भए ल यता पनि गरौँ न भनेर आफूले सुरुवात गरेको छु।
अन्य कारण त केही होइन?
अन्य कारण केही छैन, त्यसरी त्यो ए किन छोड्नुभयो किन जानु भएन भन्नुपर्ने जरुरी छैन।
त्यही त बिन्दास टिभीबाटै यहाँ चाहिँ काउली बुढी मार्फत चर्चित हुनुभएको चाहिँ यहाँले स्वीकार्नुहुन्छ नि?
हजुर एकदम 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 स्वीकारिन्छ,
यहाँ चाहिँ लाइभ दोहोरीमा पनि यहाँ देखिनुहुन्थ्यो होइन?
देखिन्थे। हजुर हजुर
अब यहाँको अहिले काउली बुढी हुँदाको स्वर र यहाँको वास्तविक स्वर त फरक छ निकै पनि।
हजुर हजुर।
एकपटक यहाँको अब एकछिन हामी वास्तविक तर्फ फर्केर कुराकानी गरौँ न।
वास्तविक स्वर त आज नमिल्ला हजुर, किन भन्दाखेरि म अब बुढी नै देख्नु भएको छ दर्शक श्रोताले, अब त्यसकारण अब वास्तविक स्वर बोल्दाखेरि साँच्चै यो बुढी होइन कि भन्ने जस्तो लाग्ला कि भनेर हो के अरे।
नमिल्ला? त्यो पनि सही हो कुरो। अनि यहाँको अहिले आफ्नै युट्युब च्यानल छ, कस्तो भइरहेछ त युट्युब?
हजुर, आफ्नै युट्युब च्यानल छ, अहिले राम्रै छ, दर्शक श्रोताले माया गरिदिनुहुन्छ है, काउली बुढी हेरिदिनुहुन्छ, खुसी छु हजुर म त।
भनेपछि पहिला यहाँले जागिर गर्नुहुन्थ्यो एक हिसाबले मान्दाखेरि, अहिले आफै साहु बन्नु भएको छ।
हजुर अब यस्तो हो, साउ भन्ने कुरो के हुन्छ भने साउ भनेको त कुनै काम गर भनेर साउ भन्ने होइन। अब सुरुवातका दिनमा अब कुनै एउटा च्यानलमा काम गर्यो, त्यसपछि आफैले खोलियो भनेपछि साउ नै भन्नुपर्छ भन्ने जरुरी छैन।
अनि अहिले युट्युब च्यानल धेरै च्याउ उम्रेसरी छन् नि, धेरै च्यानलहरू खोलिरहेछन्। यो विषयमा यहाँ एउटा राम्रो कार्यक्रम चलाउने एउटा युट्युबरको नाताले चाहिँ के भन्नुहुन्छ?
अब यो विषयमा त अब हेर्ने दर्शक श्रोताकै गल्ती हो, किन भन्दाखेरि हुन त अब मिडियाको पनि गल्ती हो, छोटो छोटो देखाइदिने, अब दुई तिनवटा मिनिङ लाग्ने भन्छन् नि, अब त्यसरी हालिदिने गर्दाखेरि समस्या पर्छ। अनि त्यही पनि फेरि त्यही हेर्ने गर्दाखेरि हाम्रो मौलिक संस्कृति चाहिँ नि डुब्दै गयो। हेर्नुहोस्, कालजयी गीतहरू हराउँदै गयो, अहिले छोटो छोटोको जमाना आयो, ए नाङ्गै भएर नाचेका छन्, त्यस्तो चाहिँ खासै राम्रो होइन। यसलाई चाहिँ नि हाम्रो संस्कृतिलाई चाहिँ नि जोगाउनको लागि, लोक संस्कृतिलाई जोगाउनको लागि सबैजना जुट्नुपर्छ। त्यसकारण चाहिँ नि यो छोटा लुगा हट्छ कि अब त युट्युब आनी त्यस्तै जान थाल्यो।
अब सोझा मान्छेको दिन गयो होला नि जस्तो लाग्छ मलाई त।
त्यही त, तपाईँको युट्युबमा राम्रो मान्छेहरूको इन्टरभ्यू जानै छोड्यो भ्युवर्सहरू होइन?
जान छोडो त के गर्ने
यहाँले चाहिँ कस्ता कस्ता मान्छे ल्याउनु भएको छ इन्टरभ्यूमा अहिले काउली बुढीसम्म?
अब मैले त अब सुरुवातमा हाम्रो रामकृष्ण ढकालज्यूबाट सुरुवात गरेको थिएँ।
हजुर,
हुन त मैले ज्योति मगरलाई पनि ल्याएको छु, रामकृष्ण ढकालजी हुनुहुन्छ, हाम्रो कुमार बस्नेत अग्रज गायक हुनुहुन्छ, उहाँदेखि लिएर थुप्रैलाई ल्याएको छु, नयाँ पुराना सबैलाई समेट्छु हजुर।
अहिले युट्युबमा सबभन्दा बढी नेपालमा खोजिने सेलिब्रेटी चाहिँ को जस्तो लाग्छ यहाँलाई? धेरै युट्युबमा भ्युज जाने, मानौँ न इन्टरभ्यू लियो एकताका ज्योति मगरको जुन माहौल थियो, उहाँ भिडियो खेले मात्रै, उहाँले गाए मात्रै युट्युबमा भ्युज धेरै जान्थ्यो।
जान्थ्यो।
अहिले कसको माहौल जस्तो मान्नुहुन्छ यहाँले?
अब कसको माहौल भन्दाखेरि पनि अब त्यस्तै त्यस्तै नराम्रा क्रियाकलाप देखाइदिनुहुन्छ, अब त्यसकारण उहाँहरूको पनि गइरहेको हुन्छ। अब कसलाई के भन्ने कसलाई के भन्ने, अब सबैको हेरिरहन पनि भ्याइँदैन।
हो,
अब जे होस् अब त्यस्तै छाडा प्रवृत्तिलाई हटाउनु पर्छ, त्यस्तै चाहिँ अलि बढी गइरहेछन्।
नाम तोक्न भन्दा पनि
नाम तोक्न भन्दा पनि अब आफै थाहा पाउनुहुन्छ दर्शक श्रोताले, मैले भन्नु पर्दै पर्दैन।
पर्दैन। अनि काउली बुढी धेरै बुढी भइसक्नुभयो, यहाँले बिहे गर्नुभयो?
अब बिहे त भएको छैन हजुर, अब मान्छे मात्र बुढी हो म।
हजुर
वास्तवमा अब हुँदाखेरि मेरो अब चाहिने रोलमा चाहिने अब बिहे भएको छ, मेरो बुढो छैन भने तापनि अब वास्तवमा भन्नुपर्दा चाहिँ यो काउलीको बिहा भएको छैन।
हजुर,
हेर्नुहोस्, अब कोही हुनुहुन्छ भने आँटे हुन्छ हजुर, ज्यान खाली छ।
बिहा भएको छैन? अनि कहिले बिहे गर्ने त गाउँ त्यसो भने?
अब लगन कहिले जुट्छ हजुर तैँले बिहे गर्ने,
फिक्स भएको छैन बिहे गर्ने मान्छे?
कठै फिक्स हुने भए त अनि यसरी बुढी बनेर हिँड्न पर्थ्यो त।
मेला महोत्सवमा पनि धेरैको रोजाइमा पर्नुहुन्छ काउली बुढी, कहाँ कहाँ पुग्नुभयो अहिलेसम्म?
पहिला पहिला चाहिँ नि एबिसी च्यानलबाट इन्द्रेणी कार्यक्रम भन्ने थियो, अनि त्यहाँ काम गर्दाखेरि चाहिँ धेरै ठाउँमा हिँडेँ, लगभग 40-45 जिल्ला जति नेपालमा चाहिँ घुमेको छु।
हजुर,
अब विदेशमा जाने पनि आँट गरेको छु मैले। अब दर्शक श्रोताले मन पराइदिनु भएको छ, यसो आइदिनु पर्यो भन्नुहुन्छ। अब हेरौँ बेला मौका परेसम्म जानु पर्ला देश विदेश भन्ने सोचेको छु।
काउली बुढी बनिसकेपछि पनि हिँड्नु भएको छ स्टेज त होइन र? कहाँ कहाँ पुग्नु भएको भनिदिनु न।
हिँडेको छु धेरै ठाउँ। मैले के भनिदिउँ
यहाँले आफ्नो पहिचान भनेको म यसरी हिँडेको छु, कार्यक्रम यस्तो गरेको छु, तर म मेरो एउटा प्रस्तुति मात्रै हो यो भनेर चाहिँ
अब, क्या तरुनै बोलिदिनु पर्ने भयो, परिहाल्यो।
परिहाल्यो नि, थोरै मात्रै यो बिचमा अलिकति
अब दर्शक श्रोता अप्ठ्यारो नमान्नु होला, हेर्दाखेरि यस्तो बुढी देखाएको छु, तरुण कहाँबाट आउनुभयो होला भन्नुभयो होला, वास्तवमा म तरुनी मान्छे हो क्या। अब म आफ्नो परिचय आफै दिन्छु।
हुन्छ,
नमस्कार, म चाहिँ लोक तथा दोहोरी गायिका सन्ध्या बुढा। यहाँहरूले मेरो गीत पनि हेर्नु भएको छ। अब यो गेटअपमा म यसरी मेरो नेचुरल भोइस सुन्दाखेरि सरप्राइज त पक्कै पनि दर्शक श्रोता हुनु नै हुन्छ होइन। अब तर पनि दाइले अब फोर्स गर्नुभयो, बोलिदिनु पर्यो भन्नुभयो। यो क्यारेक्टरमा यस्तो देख्दाखेरि मलाई बोल्न चाहिँ मन थिएन, तर पनि तपाईँले भनिदिनु भयो।
तर अलिकति
जे होस् आधुनिक गीतहरू पनि गाइरहेको छु अनि क्लासिकल पनि सिकिरहेको छु मैले आदरणीय गुरु चण्डीप्रसाद काफ्लेकोमा। त्यही हो, अब काउली बुढी बनेर हुन त म यङ भए तापनि मलाई के लाग्छ भने साना साना बच्चा बच्चीदेखि लिएर बुढाबुढी मेरो हजुरआमा हजुरबाउको अगाडि चाहिँ म बुढी बनेर उहाँको सम्धि सम्धिनी बनेर उहाँहरूलाई माया दिँदा सम्मान दिँदा उहाँहरूसँग बोल्दाखेरि मलाई छुट्टै किसिमको रमाइलो हुन्छ। त्यसकारण यो गेटअपमा।
हुन्छ। काउली बुढी, अब हामी काउली बुढीमै फर्कौँ है त।
अब काउली बुढीमै फर्क्यौँ।
यहाँ काउली बुढी भइसकेपछि देश विदेशबाट यहाँको फ्यानहरू शुभचिन्तक कस्ता कस्ता मान्छे भेट्नुभयो यहाँको हुन्छ नि कमेन्टहरूमा कस्तो यहाँ पहिला जुन सन्ध्या बुढा
अब चाहिँ नि मलाई के भन्नुहुन्छ भने चाहिँ अब दर्शक श्रोताले के भन्नुहुन्छ, अहिलेसम्म खासै त्यस्तो नराम्रो त भन्नुभएको छैन। हुन त आफू पनि किन भन्दाखेरि एउटा लोक संस्कृतिलाई बचाउनको लागि कलाकारमा प्रवेश गरिसकेपछि नराम्रो काम गर्नुहुन्न। त्यसकारण मैले अहिलेसम्म मेरा नराम्रा काम पनि होला नि, दर्शक श्रोताले औल्याइदिनु भयो भने म सामान्य तरिकाले हस् हजुर भनेर उहाँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही कुरा मानेर अगाडि बढ्छु। खासै त्यस्तो नराम्रो भन्नुभएको छैन हजुर।
यहाँ अब गायिकाको रूपमा अगाडि बढ्ने कि यस्तै कमेडी एउटा आफ्नो पहिचान काउली बुढीको रूपमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ?
अब म त विशेष त अब गायिकामै हो क्या रे।
हजुर,
अब दर्शक श्रोताले काउली बुढीलाई पनि मन पराइदिनुहुन्छ, काउली बुढी पनि अगाडि लान्छु, गीत पनि गाउँछु। अब जता जता हुन्छ अब मन पराइदिनु भयो भने बोलाइदिनु होला, म तरुनी नै छु भन्न चाहन्छु।
मिठो स्वर छ यहाँ रोजाइको गायिका, व्यवसायिक गायिका बन्नुभयो भने भोलि फेरि काउली बुढी यहाँको जुन जुन दुईवटा पात्रबाट जुनबाट चिन्न गाह्रो होला नि त फेरि।
त्यो भयो भने होइन, मान्छेमा कला भन्ने कुरो भगवान्ले दिया हुन्छ हेर्नुहोस् है। अनि त्यसकारण होइन म जस्तै व्यावसायिक गायिका भयो भने पनि मलाई चिन्ता छैन, किन भन्दाखेरि म काउली बुढीलाई चाहिँ नि दर्शक श्रोताले जति बेलासम्म मन पराइदिनुहुन्छ त्यति बेलासम्म चाहिँ मैले धेरै निकाल्न नसकौँला, थोरै थोरै गर्दा गर्दै निकाल्छु भन्छु।
यो काउली बुढी भन्ने कन्सेप्ट, यो कार्यक्रमको नाम अनि यहाँको कसरी यहाँले परिकल्पना गर्नुभयो, यहाँ आफैले गर्नुभएको हो?
अब हामी अब बिन्दास टिभीमा सँगै सहकार्य गर्दाखेरि अब यसो यो राखौँ त भन्ने चाहिँ नि छलफल हुँदाखेरि काउली बुढी राखियो।
अहिले भनेपछि यहाँलाई धेरै भिडियोहरूमा पनि सम्झिरहनु भएको छ, कति जति भिडियो खेल्नुभयो काउली बुढी भइसकेपछि यो गेटअपमा?
यो चाहिँ नि गेटअपमा त धेरै खेलौँला मैले, लगभग 10-12वटा खेलौँला, खेलिसकियो।
10-12वटा खेलिसक्नु।
तर कोही कता गयो कोही कता गयो, आफूले नि हेर्न पाइएको छैन, पत्तै छैन, कहिले बुढी बनेर हिँडिन्छ कहिले तरुण बनेर हिँडिन्छ, थाहै हुन्न बाबु।
हुन्छ, काउली बुढी यहाँको यो साङ्गीतिक यात्राको हामी सफलताको कामना व्यक्त गर्छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ आफ्ना शुभचिन्तकलाई? सन्ध्या बुढाको तर्फबाट यहाँले अहिले बोलिसक्नुभयो, अब काउली बुढीकै शब्दमा सबै समग्रमा सम्झिनुहोस् न।
अब सर्वप्रथम त चाहिँ नि प्रेम सागर पौडेलज्यू, अब यहाँलाई धेरै धेरै धन्यवाद। अब यहाँ सुटिङसम्म आएर चाहिँ नि एक दुईवटा बोल्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि चाहिँ नि काउली बुढी हेर्ने मेरो सम्पूर्ण दर्शक श्रोतालाई काउली बुढीलाई हेर्नु होला, माया नमार्नु होला है हजुर, सब्सक्राइब पनि गरिदिनु होला, यसो यो बुढीलाई माया गर्नु होला। बाँचुन्जेलसम्म म तपाईँहरूकै हो भन्न चाहन्छु।
प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला। Thank you.
गीतको
प्यार प्यार एकदमै मेल खाएको छ, किनभने प्यार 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 जगाउँछु, यदि मानेन भने चाहिँ साँच्चै मोहनी लगाउनु पर्ला भनेको मोहनी कसैलाई लगाउनै पर्ने छ।
रक्षा म्युजिक प्राली हाम्रो अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला।
यो एउटा गरिब आमा र छोराको कथा हो। आमा, एउटा छोरा लङ्गडो अनि अर्को छोरा साउको घरमा बन्दगी। आमा, मलाई एकैचोटि भेट्न दिनुहोस्। आमा, आमा। यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा। आमा, आमा।
आमा हो कामै छोडी फिर्न नि सकिन, दुधको भारा तिर्न नि सकिन, कहिले सुख पाइनो, सधैँ मेरै पिर गरेर ज्यान सुकायो आमा, पेट भरेर खाइनौ।
यही समाजमा घटिरहने वास्तविक घटनाको एक कथा हो। आमा, हरेक आमा र छोराको माया झल्काउने अवश्य